मैले धेरै मान्छेलाई मन्त्री बनाएँ होला, त्यो म निर्धक्कको साथ भन्छु। धेरै मान्छे प्रधानमन्त्री बन्नु होला, म निर्धक्कको साथ भन्छु।
होइन, तपाईँ जस्तो मान्छे राजनीतिमा
मैले राजनीति गर्नुपर्छ, म नै मन्त्री बन्नुपर्छ, म नै प्रधानमन्त्री बन्नुहुन्छ। चौथो पटक अहिले प्रधानमन्त्री बनेर शपथ ग्रहण गर्नुभएको छ। उहाँको कार्यकाल हेरौँ ल, 100 दिन हेर्नु, 6 महिना हेर्नुहोस्, 1 वर्ष हेर्नुहोस् अनि भन्नुहोस्। देशमा राजनीति अस्थिरता छ, विकृति छ, भ्रष्टाचार छ, कुशासन छ, जनता समस्यामा छन्। केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बन्नुभयो। मैले पहिलो पटक आज म खुलासा गर्न चाहन्छु, केपी शर्मा ओलीलाई 2067 सालमा धादिङमा लिएर गएर मैले भावी प्रधानमन्त्री भनेर घोषणा गरेँ मान्छे। सोध्नुहोस् केपी शर्मा ओलीलाई। काङ्ग्रेस र एमालेका र जसपा र लोसपाका मान्छेहरू मन्त्री बने, 4 दल सरकारमा छ। अब केपी शर्मा ओलीको नेतृत्वमा म भन्छु प्रचण्डले पनि सहकार्य गरे हुन्छ, रवि लामिछानेले सहकार्य गरे हुन्छ, सबै मिलेर देश बनाऊ, आउने चुनावमा 1 लाखले जाउँ न।
यतिखेर हामी शीतल निवासमा छौँ। केही समय अगाडि धेरै मन्त्रीहरूले शपथ लिइसक्नुभयो र अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको छ। के भन्न चाहनुहुन्छ?
अब केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बन्नुभयो र यसपटक उहाँमा केही उत्साह पनि देख्छु मैले, किन भन्दा ठुलो दलको उहाँलाई समर्थन प्राप्त छ। सबभन्दा देशको ठुलो दल नेपाली कङ्ग्रेसको समर्थनमा पहिलो पटक केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको छ। र 2072 साल असोज 3 गते संविधान जारी गर्नु एउटा सहमति भएको थियो नेपाली कङ्ग्रेस, एमाले र माओवादी केन्द्रको बिचमा। संविधान जारी गर्ने, केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने, सुशील कोइरालालाई राष्ट्रपति बनाउने र सभामुख माओवादीले लिने एउटा सहमति भएको थियो। त्यो गठबन्धन तोडियो। सुशील कोइराला र केपी शर्मा ओलीको बिचमा प्रतिस्पर्धा भयो र केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो, तर काङ्ग्रेस बिनाको प्रधानमन्त्री बन्नुभयो। अहिले 9 वर्षपछि एउटा राजनीतिमा चमत्कारी सम्झौता भएको छ, 7 बुँदे सम्झौता भएको छ। त्यो सम्झौताभित्र के के छ अझै पनि गोप्य छ। केपी शर्मा ओली प्रधानमन्त्री बनिसक्नु भएको छ। अब काङ्ग्रेस र एमालेका र जसपा र लोसपाका मान्छेहरू मन्त्री बने, 4 दल सरकारमा छ होइन। र यो 4 दल सरकारमा रहिरहँदाखेरि केपी शर्मा ओलीले देशको नेतृत्व गरिरहँदाखेरि केपी शर्मा ओलीको लागि अवसर पनि छ, चुनौती पनि छ। अवसर, यो देशमा राजनीति अस्थिरता छ, विकृति छ, भ्रष्टाचार छ, कुशासन छ, जनता समस्यामा छन्, वैदेशिक रोजगारीमा जाने नेपालीको पीडा डरलाग्दो छ। यो अवस्थामा अब केपी शर्मा ओलीको मिसन भिजन देश बनाउने, समृद्धि विकासको यात्रामा अगाडि बढाउने र व्यक्तिगत स्वार्थमा माथि उठेर एउटा राजनेता बन्ने, सफल प्रधानमन्त्री बन्ने अवसर उहाँले प्राप्त गर्नुभएको छ। तर उहाँले कसरी व्यवस्थापन गर्नुहुन्छ, कसरी त्यो हेर्न बाँकी छ। म आज तपाईँलाई के भन्न चाहन्छु,
यो सरकार कति दिन टिक्छ होला, तपाईँलाई के लाग्छ?
यो सरकार
ठ्याक्कै
आजैको दिनमा छ नि, शपथ ग्रहण भइरहँदा, शपथ ग्रहण सकेर केपी शर्मा ओली सिंहदरबारमा गएर काम गर्न सुरु गरिरहँदाखेरि म सरकारको आयुको बारेमा अहिले भन्न चाहन्न है।
हिजो भर्खर
होइन, सुन्नुहोस् न, म अहिले भन्न चाहन्न, किनभने हामीले राजनीति अस्थिरता ल्याउने होइन, हामीले राजनीति स्थायित्वतिर मुलुक लिएर जानुपर्छ। केपी शर्मा ओलीले पुरै अवधि काम गर्नुहोस् मेरो चाहना छ एज अ जर्नलिस्टको नाताले। तर मेरो क्रिटिकल एनालिसिस के रहन्छ भने, राम्रो काम गर्नुभयो भने म समर्थन गर्छु, राम्रो काम गर्नुभयो भने वाह वाह भन्छु, र उहाँले नकारात्मक काम गर्नुभयो भने किन गरेर भनेर खबरदारी गर्छु म। ऋषि धमलाको स्पष्ट भिजन छ, राम्रो काम गर्ने मान्छेलाई समर्थन गर्ने, गलत काम गर्नेलाई आलोचना गर्ने, खबरदारी गर्ने र सही बाटोमा पुर्याउनको लागि, सच्चिनको लागि दबाब दिने। म केपी शर्मा ओलीको बारेमा मैले पहिलोपटक आज म खुलासा गर्न चाहन्छु, केपी शर्मा ओलीलाई 2067 सालमा धादिङमा लिएर गएर मैले भावी प्रधानमन्त्री भनेर घोषणा गरेँ मान्छे। सोध्नुहोस् केपी शर्मा ओलीलाई, कसैले त्यतिखेर केपी शर्मा ओली प्रधानमन्त्री हुन्छ भनेर भनेको थिएनन्। 2067 सालमा धादिङमा उहाँ संविधान सभाको चुनाव हारेर बस्नु भएको थियो, पहिलो संविधान सभाको निर्वाचन। त्यसपछि उहाँ अब कहाँबाट चुनाव लड्ने भन्ने बारेमा दुविधामा हुन्थ्यो। मैले भन्यो धादिङमा आउनु, चुनाव लड्नुहोस्, चुनाव जित्नुहोस्, देशको प्रधानमन्त्री बन्नुहोस्, म तपाईँलाई साथ दिन्छु भनेर मैले घोषणा गर्दाखेरि त्यतिखेर धेरै समाचारहरू बन्यो र धादिङबाटै मैले उद्घोष गरेको थिएँ अब केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्छ भनेर। उहाँ बन्नुभयो 2072 सालमा संविधान जारी भएपछि 5 वर्ष, मैले घोषणा गरेको 5 वर्षपछि केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। अस्ति पनि उहाँले मलाई भन्नुभयो, होइन तपाईँले पहिलोपटक मलाई प्रधानमन्त्रीको घोषणा गर्नुभयो धादिङमा, केपी शर्मा ओलीलाई सोध्नु होला। त्यसैले म आज पनि भन्छु केपी शर्मा ओलीलाई राम्रो मेरो सहयोग समर्थन यस कारणले छ कि सकारात्मक मैले काम गरेर देखाउनुपर्छ। अवसर छ, देशमा समस्या छ, समस्याको समाधान गर्नुपर्छ, जनताहरू पीडामा छन्, जनताहरू सङ्कटमा छन्, जनताहरू अब समस्याको समाधान चाहन्छन्, जनताहरू विकास चाहन्छन्, जनताहरू राजनीतिक स्थायित्व चाहन्छन्, जनताहरू अब दलहरू मिलेर काम गरेको हेर्न चाहन्छन्, झगडा गरेको होइन, गाली गरेको होइन, विरोध गर्दाखेरि आलोचना होइन। अब सकारात्मक सोच राख्नुहोस् एकपटक यो देश बनाऊ, यो देश बनाउनको लागि सकारात्मक सोच राख्ने नेता चाहिन्छ। अब पनि हामीले एक्लै अर्को खुट्टा तानेर गाली, म त भन्छु राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्छ भनेर मैले त एक वर्षदेखि भनेको, देशमा राष्ट्रिय सहमतिको सरकार बनाऊ, सबै पोलिटिकल पार्टी एक हुन्, सबै देश बनाउनुको लागि एकपटक। अब केपी शर्मा ओलीको नेतृत्वमा म भन्छु प्रचण्डले पनि सहकार्य गरे हुन्छ, रवि लामिछानेले सहकार्य गरे हुन्छ, सबै मिलेर देश बनाऊ, आउने चुनावमा एक लाखले जाउँ न। अब एकपटक सबै पोलिटिकल पार्टी मिलेर राष्ट्रिय सहमति बनाएर देशमा अब युवाहरूलाई यो देशमा केही हुन्छ, यो देशमा अब विकास हुन्छ, रोजगारी हामीले दिन सक्छौँ भनेर विदेशमा गएका युवाहरूलाई पनि स्वदेशमा फर्केर यो देशलाई माया गरेर यो देशको समृद्धि र विकासमा उनीहरूको सहभागिताको लागि एउटा बहस हामीले किन नगर्ने? हामीले जहिले पनि गाली मात्रै गर्ने? पत्रकारले कहिलेकाहीँ सकारात्मक सोच राखौँ। मेरो के छ भन्दाखेरि म सिस्टमको लागि लडेको मान्छे, सुरुमा अभिव्यक्ति स्वतन्त्रको लागि लडेको मान्छे, म लोकतन्त्रको लागि लडेको मान्छे, म 14 वर्षको उमेरमा प्रजातन्त्रको लागि म जेल गएको मान्छे। कृष्ण प्रसाद भट्टराईलाई सोध्नुहोस्, अहिले हाम्रो बिचमा हुनुहुन्न, बित्नुभयो। गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह, मनमोहन अधिकारीसँग म पत्रकारिता गरेको मान्छे हुँ। उहाँहरूको निकर भएर मैले पत्रकारिता गरेँ। त्यसैले म के भन्छु भन्दाखेरि एकपटक दलहरूलाई अवसर आएको छ, ठुला दललाई, दुईवटा दललाई, काङ्ग्रेस एमालेलाई यो अवसर उनीहरूले गुमाए, यो अवसर उनीहरूले राम्रोसँग व्यवस्थापन गर्न सकेनन् भने उनीहरूको लागि पनि छ नि आगामी दिन सुखद छैन।
उहाँहरूलाई एउटा आरोप छ नि सर, के आरोप छ भन्दै हिजो भर्खर सदनमा रवि लामिछानेले भन्नुभएको थियो कि भुटानी शरणार्थीको फाइल र गृहबन्धुको फाइल खोल्दाखेरि सरकार ढलो भन्ने उहाँहरूलाई आरोप लागेको छ रवि लामिछाने।
अब भन्न त हेर्नु, जसले जे भने पनि हुन्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा छ नि फाइल कसले खोलेको, यो प्रकरण कहिले सुरु भएको, फाइल कसले खोल्दा? प्रचण्ड प्रधानमन्त्री हुँदा, काङ्ग्रेस सरकारमा सहभागी हुँदा, नारायण श्रेष्ठ गृहमन्त्री हुँदा भएको होइन? सबैलाई थाहा छैन? त्यसको अनुसन्धान कसले गरे? बालकृष्ण खाँड कहिले जेल गए?
आर्जु देउवा राणालाई समात्नका लागि
होइन, टोपबहादुर रायमाझी कहिले जेल गए? होइन, यस्तो कुरा अहिले समय खेर नफालौँ होइन, कसले के भन्छ त्यो आफ्नो ठाउँमा छ होइन। अब रविजीले के भन्नुभयो, म अहिले रविजीको नै आलोचना गर्न चाहन्न। अब उहाँलाई म के भन्छु भने सकारात्मक सोच राख्नुहोस्, आलोचना गरेर समय खेर नफाल्नुहोस्। हामीले एकपटक छ नि, तपाईँ पनि पावरमा पुग्नुभयो, गृहमन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, अब त हामीले सकारात्मक सोच राखेर वैचारिक बहस गरौँ, देश बनाउने कुरा बहस गरौँ न। देश कसरी बनाउने, देशमा कसरी विकास गर्ने, सबैको ध्यान त्यतातिर केन्द्रित गरौँ न। अब सम्भावना छ, कृषि क्रान्ति गरौँ। धादिङले एउटा कृषि मन्त्री पाएछ रामनाथ अधिकारी, धादिङबाट सुरु गरौँ कृषि क्रान्ति। सङ्घसभाले ऊर्जा मन्त्री पाएको छ, दीपक खड्का ऊर्जा मन्त्री बन्नु भएको छ, त्यहाँबाट ऊर्जा क्रान्तिको सङ्घसभाबाट सुरु गरौँ। पर्यटन मन्त्री बत्ती पाण्डेले पाउनु भएको छ, बाजुराबाटै सुरु गरौँ पर्यटन क्रान्ति, त्यहाँ पर्यटक लिएर जाउँ, एउटा अभियान गरौँ न। अब पनि हामीले छ नि आलोचना होइन, सकारात्मक दृष्टिकोण देश बनाउनको लागि
कतिपयले त भन्छन् कि तपाईँले पत्रकारिता सिकाएको मान्छे दुई दुई पटकसम्म उपतन्त्र गृहमन्त्री भइसके, तर के छ ऋषि धमलाले पार्टी खोलेर आउने कुरा के छ त नि?
होइन। मैले धेरै मान्छेलाई मन्त्री बनाएँ होला, त्यो म निर्धक्कको साथ भन्छु। धेरै मान्छे प्रधानमन्त्री बन्नु होला, म निर्धक्कको साथ भन्छु।
होइन, तपाईँ जस्तो मान्छे राजनीतिमा आउनु पर्ने हो नि, होइन?
तर सुन्नुहोस् न, राजनीति सबैले गर्नुपर्छ भन्ने छ। म पत्रकारिताको माध्यमबाट देशमा आमूल परिवर्तनको लागि काम गरिरहेको छु भने मैले के राजनीति गर्नु पर्यो? म एउटा पेसामा, मेरो पेसामा म कुन अवस्थामा छु, मेरो पेसामा मैले कसरी काम गरेको छु नेपाली पत्रकारिता, त्यो कुरा हो नि त। मैले राजनीति गर्नुपर्छ, म नै मन्त्री बन्नुपर्छ, म नै प्रधानमन्त्री बन्नुहुन्छ। अरू भन्दाखेरि अरूलाई साथ दिने हो, अरूलाई सहयोग गर्ने। मेरो एउटा प्रिन्सिपल छ, अरूलाई बनाउने हो, अरूलाई सफल बनाउने हो, आफू बन्ने होइन। पदको लागि चाहिँ लोभ गर्ने होइन, त्याग गर्नुपर्छ। गणेशमान सिंह जन्मेको होइन यो देशमा, गणेशमान सिंहले प्रधानमन्त्रीको पद त्याग गरे होइन, प्रदीप गिरी यही देशमा जन्म्या होइन, उहाँले मन्त्री नखाएको होइन, इतिहास साँच्चै छ। त्यसैले पद ठुलो कुरा होइन, पद ठुलो कुरा होइन, तर पदमा बसेको मान्छेलाई आलोचना मात्रै गर्ने कुरा पनि होइन। राम्रो काम गर्नेलाई जहिले पनि हामीले समर्थन गर्नु।
यो देशलाई एउटा समृद्धिशाली सम्पन्न राष्ट्र बनाऊ। हामी सँगसँगै राष्ट्र आज कहाँ पुगे, कहाँ पुगे? चीन कहाँ पुगे, भारत कहाँ पुगे? अरू देशको म कुरा गर्न चाहन्न।
खोइ त नि केपी शर्मा ओलीले आज 4 पटकसम्म अहिले प्रधानमन्त्री हुनुभएको छ, खोइ त नेपाललाई के चाहिँ गरे त त्यसो भए?
केपी शर्मा ओलीले गर्नुहुन्छ, होइन?
चौथो पटक प्रधानमन्त्री हुँदै हुनुहुन्छ अहिले,
केपी शर्मा ओलीले गर्नुहुन्छ। पहिला आज उहाँ प्रधानमन्त्री बन्नु भएको छ, शपथ ग्रहण गर्नुभएको छ, अहिले नै केपी शर्मा ओलीको आलोचना नगरौँ न।
चौथो पटक हो नि त सर।
होइन, चौथो पटक हो, उहाँले आफ्नो कार्यकालमा होइन आफ्नो समयमा गर्नुभयो होला। म त्यतातिर त मलाई लिएर जान चाहन्न। केपी शर्मा ओली चौथो पटक अहिले प्रधानमन्त्री बनेर शपथ ग्रहण गर्नुभएको छ। उहाँको कार्यकाल हेरौँ ल, 100 दिन हेर्नु, 6 महिना हेर्नुहोस्, 1 वर्ष हेर्नुहोस्, अनि भन्नुहोस्। हामीले खबरदारी गर्ने हो, खबरदारी गर्ने हो हाम्रो काम भनेको।
अन्तिममा छ, अब तपाईँको भुटानी शरणार्थी काण्ड के हुन्छ? अब त्यहीँ बन्द फाइल ठप्प हुन्छ कि अगाडि बढ्छ?
अब रमेश लेखकलाई सोध्नुहोस् न, गृहमन्त्री उहाँ हो
तपाईँलाई के लाग्छ?
होइन? गृहमन्त्रीलाई सोध्नुहोस्, म त्यो फाइल खोल्ने आधिकारिक व्यक्ति होइन।
होइन, अब के हुन्छ, तपाईँलाई के छ आशंका?
होइन, म त्यसो भनेर चाहिँ नि आफ्नो क्षेत्राधिकार हुन्छ क्या। म यो देशको प्रधानमन्त्री पनि होइन, गृहमन्त्री पनि होइन। फाइल खोल्ने नखोल्ने कुरा सरकारको कुरा हो, प्रधानमन्त्रीको कुरा हो, गृहमन्त्रीको कुरा हो। Thank you so much, नमस्कार।
धन्यवाद।